वेदमा पनि प्रश्नहरू आएका छन्। सबैभन्दा ठुलो देवता को हो? सबैभन्दा ठुलो देवताहरूको पनि देवको पनि महादेव परमात्मा को हो भनेर वेदमा प्रश्न गरेको छ। र सबैको मालिक को हो? कः परमो देव भनेर प्रश्न गरेको छ वेदमा। उत्तर पनि दिइदिएको छ वेदमै। कः परमो देव, परमात्मा भनेको को हो? कः परमो ब्रह्म, कस्य मृत्युर्बिभेति, कुतो मृत्युर्बिभेति, कोसँग काल पनि डराउँछ, मृत्यु पनि डराउँछ। कस्य विज्ञानम अखिलम ज्ञातम भवति भनेको छ। कसलाई जान्नाले चाहिँ सर्वस्व जानिन्छ, सर्वज्ञ होइन्छ भनेर प्रश्न गरेको छ। र त्यहाँनिर वेदमै फेरि उत्तर पनि दिएको छ। यो उपनिषदमा, वेदमा, ब्रह्मसूत्रमा ब्रह्म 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 भनेको चाहिँ कसलाई सम्बोधन गर्न खोजेको वास्तवमा भनेर भन्दाखेरि कृष्णो हवै परमं दैवतम भनेको छ। कृष्ण नै ती परब्रह्म परमात्मा हुन्, यसमा कुनै शङ्का छैन भनेर त्यहाँ उत्तर पनि दिएको छ। गोविन्दान मृत्युर्बिभेति, गोविन्दसँग काल पनि थरर काम छोड्दै काम्दै काम्दै भाग्दछ। त्यसले गर्दा गोपीजन वल्लभम ज्ञानेन सर्वं ज्ञातं भवति, जसले गोपीको वल्लभलाई श्रीकृष्णलाई जान्दछ त्यसले सर्वस्व जान्दछ। र यसरी यी भेदहरू बताएको छ। स एक एव सर्वेश्वरः भनेको छ। तिनै एक नेक सबैभन्दा ती सर्वेश्वर परमात्मा हुन् भनेर स्पष्टीकरण दिएको छ। तर हामीहरूलाई विश्वास हुनु पर्यो नि। आज विदेशी आएर चाहिँ यहाँ आएर वृन्दावनमा गोकुलमा होरे राममा होरे राममा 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 होरे होरे भन्दै यति लामा लामा तिलक लगाएर, साडी ब्लाउज लगाएर, चन्दन लगाएर, कण्ठी 8-10 वटा लगाएर कृष्णको गुणगान गाउँदै हिँडेका छन् विदेशी चाहिँ। है, हाम्रा स्वदेशी चाहिँ अझै पनि विश्वास हुँदैन, यत्रो भट्याएर सुनाउँदा पनि। अब के गर्ने, कसको अङ्कुर हो, अङ्कुर अनुसारको हुन्छ, विश्वास हुनुपर्दछ। किनभने विश्वास पनि त अब परमात्माले नदिएर त नभएको होला नि त, हामीलाई त दिनु नै भएन विश्वास भन्छन् कतिजनाले। विश्वास नदिएको होइन, विश्वास त सबैलाई दिएको, ठाउँमा विश्वास नगरेको मात्रै हो। विश्वास नभएको भएदेखि होइन, त्यहाँ गएर त्यहाँ दोकानमा गएर त कहाँ बिहारबाट आएर दोकान खोलेको छ, लौ न लौ दारी काटिदिए भनेर घाँटी थापेर बस्छ मान्छे। दारी काट यति लामो छुरी लिएर आउँछ, घाँटीमा रुवाई रुवाई घुमाउँछ र यता र यता। कति विश्वास छ यसले दारी मात्रै काट्छ घाँटी काट्दैन भनेर विश्वास गर्छ कि गरिन्छ त? तर कहाँ चाहिँ विश्वास गरियो? दारी काट्ने बिहारीसँग चाहिँ विश्वास गरियो, बाँके बिहारीसँग विश्वास भएन। अनि पो गडबड भयो त। परमात्माले विश्वास नदिएको भए त त्यहाँ पनि विश्वास हुँदैन थियो होला नि। तीर्थ जाँदाखेरि एउटा रिक्सावाला फलाना ठाउँमा पुर्याइदिए त, खिचडा मन्दिर पुर्याइदिए त भनेर खुरुक्क त्यहाँ चढ्छौँ हामीहरू। त्यसले अर्कैतिर पनि त पुर्याउन सक्छ नि त। कति विश्वास छ यसले त्यहीँ पुर्याउँछ भनेर हामी नसोधिकन चढ्छौँ। विश्वास नभएको हो त, नभएको होइन। त्यो विश्वासलाई सही ठाउँमा चाहिँ प्रयोग गर्नु पर्यो हामीहरूले। विश्वास गरिने दौडे जेह तारतमनो फल लेसे तेह। जसले विश्वास गरेर दौडिन्छ उसले तारतमको फल पनि लिन्छ, परमात्माको पनि दर्शन गर्छ। त्यसै संसारमा भट्किएर हुँदैन। भटक रह्यो संसार में कर कर भ्रष्टाचार, भवसागर से जीव ये कैसे तरे पार। तन बल धन बल बुद्धि बल करने एक ही काम, करके एक ही काम, एक बार मुख से कहो जय श्री राधे श्याम कृष्ण कन्हैया लाल की। र यसरी राधे श्याममा, राधेश्यामजीमा विश्वास गरेर जसले परमात्माको चिन्तन गरो, भक्ति गरो, त्यो धन्य धन्य हुन्छ। र यो विश्वासको एउटा गोपीले कति विश्वास गर्थे, किन गोपीको आज त्यति नाम छ? गोपीको चरण रजको लागि ब्रह्म विष्णु महेशहरूले पनि तपस्या गर्थे त भन्दा परमात्माप्रति त्यस्तो विश्वास भएको हुनाले चाहिँ त्यस्तो उहाँहरूको नाम छ। हामीहरूले पनि विश्वास कहाँ गर्ने, विश्वासले कति के आनन्द दिन्छ त्यो कुरा बुझ्नुपर्छ। र परमात्मामा त्यसरी विश्वास हुनुपर्छ। परमात्मासँग विश्वास भइयो भने यो संसार रूपी भवसागरबाट परमात्माको नामले तार्छ, भवसागरबाट नामले तार्छ भनेर कथा गर्दै रहेछन्। अब त्यहाँ मक्खन बेच्नलाई, दही बेच्नलाई एउटी ग्वालिन पनि गएकी रहेछिन्, एउटी गोपी। अनि तिनले सुनिछन्, आहा कृष्णको नामले भवसागरै तार्छ अरे।
भने म पनि त सधैँ तरेर आउँछु, जमुनाजी तरेर आउँछु, यो जाबो जमुनाजी त त्यसै पनि तार्छन् होला नि कृष्णले, अब त्यत्रो भवसागरै तार्छन् भने जमुनाजीबाट तार्न सक्नुहुन्न त? म त नाउमा चढेर आउँथेँ, थाहा नै भएको थिएन, अब चाहिँ म नाउ साउ चढ्दिनँ, म कृष्णको नामबाटै नदी तर्छु भनेर उनले ठान्नु भएछ। अनि परमात्माको प्रेम जागृत भयो बडा हृदयमा। म कृष्णसँग आज मेरो भेट भयो। एक दिन गई थी वृन्दावन, बेच्ने गई थी माखन, राह में मिला था नंद का वो प्यारा, देवकी दुल्हारा जिसका नाम है मनमोहन। एक दिन गई थी वृन्दावन, बेच्ने गई थी माखन भनेर म माखन बेच्न गएको थिएँ, कृष्णको स्वरूप, कृष्णको भक्ति मेरो दिलमा जागो र भनेर हो त्यस्तो भाव लिएर चाहिँ ती गोपीले विचार गर्दै आइछिन्। र यति विश्वास भयो परमात्माको नाममा, राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम जाप गर्न थाले। किन भन्दा यसले त सागर तार्छ भन्दा नदी पनि अवश्य तार्छ भन्ने कुरा विश्वास भयो। अनि त्यहाँदेखि राधेश्याम भनेको भने अर्थ भन्दै भनिरहेछ, राधेश्याम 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 भन्दै आउनुभयो। आएर जमुनाजी आइपुग्यो, घाटतिर जानु भएन, आज सिधै राधेश्यामको नामले तर्छु भन्दै आएर राधेश्याम भन्दै पाउ पानीमा राख्नु भएछ। डुबेन पाउ, ढुङ्गामा टेके जस्तो भयो। राधेश्याम अर्को पाउ अर्को पाउ, छम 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 पानी माथि टेकेर पार भएछन्। कृष्ण कन्हैया लाल कि आहा, यस्तो राम्रो रहेछ यो त, परमात्माको नाम रूपी जहाज हुन्छ भन्थे, यो नाम रूपी जहाजबाट म आज सजिलै तरेँ। अब 4 पैसा बच्छ मेरो दिनको, 4 पैसा, जान 2 पैसा लाग्दो रहेछ, आउन 2 पैसा लाग्दो रहेछ, नाउमा जानु पर्थ्यो, 4 पैसा बच्ने भयो मेरो त। सधैँ त्यसो गर्दै जाँदै आउँदै धेरै पैसा बचेछ। आहा, मेरो गुरुले मन्त्र दिनुभएको थियो मलाई राधेश्याम मन्त्र, त्यो मन्त्रले गर्दाखेरि मेरो पैसा पनि जोगियो। ती गुरु महाराजलाई बोलाउनु पर्यो एक दिन मेरो घरमा, अनि मैले प्रसाद ग्रहण गराउनु पर्यो भन्ने उनको मनमा विचार आएछ। अनि एक दिन जानुभयो, मखान बेच्नुभयो, दही मही जे थियो बेचिसकेर अनि ती गुरु महाराजको कथा भएको ठाउँमा जानुभएछ। त्यहाँ गएर ती सन्त महाराजलाई प्रणाम गर्नुभयो। अनि महाराज, ए गुरुजी, म हजुरलाई मेरो कुटियामा पधराउन चाहन्छु, हजुरको चरण रज मेरो घरमा पर्यो भनेदेखि म पनि धन्य धन्य हुन्थेँ, त्यसले गर्दा मेरो घरमा आइबक्सिन्छ कि म केही प्रसाद बनाउँछु आफ्नै हातले, प्रेमले, भावले, हजुरले स्वीकार गर्नुहुन्थ्यो कि भनेर भन्दा अवश्य अवश्य, यति प्रेमले बोलाउँदाखेरि को जाँदैन, अवश्य म जानुपर्छ। कहिले जाउँ त भन्दा अहिले नै जाउँ, म गयो अरे सबै मैले तयारी पारेको छु भनेर भनेछन्। ल त त्यसो भए ठिकै छ, यति प्रेमले भक्तले बोलाउँदाखेरि भनेर गुरुजी जानुभयो, सँगै लिएर गइन् उनले। अब अगाडि अगाडि गुरुजी, पछाडि पछाडि, किनभने बाटो देखेको छैन, उनले देखाउँदै जानु पर्यो। तर घाट त उता छ, नाउ पनि उता छ, अब यी त अर्कैतिर लिएर जान्छन्। होइन देवी उताको छ त नाउ, घाट उता छ, अनि यता कहाँ आउनु न गुरुजी, आउनु न, मैले सबै व्यवस्था गरेर आउनु न, मसँग आउनु भन्दै उता उता लान्छन्। यसले कहाँ चाहिँ लान आँटी भनेर गुरुजीलाई पनि शङ्का लाग्न थाल्यो। हुँदै हुँदै गएर नदीमा पुर्याइन्। नदीमा पुर्याएपछि अब राधेश्याम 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 जाप गरिराखेकी थिइन्। अनि राधेश्याम गर्दा भन्दा भन्दै ए गुरुजी लु जाउँ भनेर उनले भनिन्। राधेश्याम भन्दै उता पसेको गइन् पानीमा, पस्दाखेरि त पानी माथि छन् उता। ए यिनले टेकेको ठाउँमा चाहिँ ढुङ्गो रहेछ कि क्या भनेर गुरुजीले सोच्नुभयो। ढुङ्गामा टेकेको रहेछ नि, त्यहाँ चाहिँ अग्लो ठाउँ रहेछ। अनि नानी यहाँ पनि ढुङ्गै छ कि मलाई चाहिँ कता आऊ भनेको, गुरुजी आउनु न आउनु, छिटो आउनु, तपाईँ चिन्ता नगरी आउनु न, राधेश्याम भन्दै आउनु भन्छन्। अनि गुरुजीले यस्तो पाउ अगाडि बढाउनु त घर लाग्नै कम्मर कम्मर गइहाले गुरुजी त। कृष्ण कन्हैया लाल लु हुँदैन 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 देवी हुँदैन, मलाई छोडिदियो, म उतैबाट नाउबाट आउँछु, म उतैबाट आउँछु भनेर गुरुजी भन्नुहुन्छ। उनले च्यापै हात समातिन्, ती चेलीले चाहिँ हात समातिन् गुरुजीको। अनि गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम,
गुरुजी बोलो राधे श्याम,
जी बोलो राधे श्याम। जमुना क्या भव सागर से भी, जमुना क्या भव सागर से भी, इसी नाम का काम, गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी गुरुजी बोलो राधेश्याम भन्छन्, हात समातेकी छिन्, तानेकी छिन्। हन यो कस्ती खालकी मान्छे रहेछ हौ, यसलाई मेरो औँठीको लोभ लाग्यो कि सुनको औँठी लागेको थियो गुरुजीले, त्यो औँठी लैजाऊ बरु मलाई चाहिँ छोडिदेऊ, बरु यो घडी पनि लैजाऊ मलाई छोडिदेऊ, म त डुबेर मर्छु, मलाई यसो नगर भनेर भन्नुहुन्छ। ओ गुरुजी यो भवसागर के ठुलो कुरो र यो त जमुना चाहिँ के ठुलो कुरो, भवसागरै तार्छ, यही नामको काम हो, तपाईँ आउनुहोस् न, राधेश्याम बोलेर आउनुहोस् भन्छन्, तान्छन्। म यसले त मार्नै आँटेछ मलाई त, अब मेरो छोरो पुलिसमा डिएसपी छ, भरे थाहा पायो भने मलाई छोड्दैन, जेलमा हाल्छ, छोड्दे मलाई, बरु के चाहिन्छ म दिन्छु, तँलाई छोड्दे छोड्दे भन्छन्। गुरुजी के को छोड्नु? गुरुजी बोलो राधेश्याम, गुरुजी बोलो राधेश्याम, गुरुजी
बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम।
जमुना क्या भव सागर से भी, जमुना क्या
क्या भव सागर से भी
इसी नाम का काम, गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी
बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम।
पार जाऊं मैं जमुना जी से, पार जाऊं जी से, रोज सुबह और शाम, गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो
जाऊं मैं जमुना राधे श्याम, गुरुजी बोलो राधे श्याम।
अब छोड्दै छोड्दिनँ हे प्रभु, के दशा लागेछ यो त कुन चाहिँ चुडेलनीको रहेछ कि क्या हो, यसले त मलाई आज मारेरै छोड्ने रहेछ, अब यसले यो भूतनी चुडेलनी रहेछ कि क्या हो भन्नुहुन्छ। अब के चाहिन्छ तँलाई भन, म त्यही दिन्छु, बरु मलाई छोड भन्दा पनि छोड्दिनँ। अब के गर्ने त भन्दाखेरि हे प्रभु, अब पण्डितजीको केही उपाय लागेन। यही सोच कर पंडित जी, यही सोच
कर पंडित जी
करने लगे पुकार, करने लगे पुकार, उबारो राधा पर घनश्याम, उबारो राधा पर घनश्याम, उबारो राधा पर घनश्याम, उबारो
राधा पर घनश्याम, उबारो राधा पर घनश्याम।
अब गुरुजीले पनि कृष्णलाई सम्झिन थाल्नुभयो, प्रभु के दशा लागेछ, कस्ताको फेला परिएछ आज, बस्नु खप्नु भएन, यसले त मारेर छोड्ने भयो, हे प्रभु बचाउनुहोस् मलाई भनेर कृष्णको नाम लिन थाल्नुभयो। कसो कसो गरेर हात तानेको ताने सिँगै भिजे गुरु त पार लगाइछन् तिनले, ऊ नभिजिकन ओभा नै पार भई। अब यी भिजेर चुर्लुम्मै, अब गुरुजीलाई शङ्का भएन त यो त पक्कै चुडेल लिने रहेछ, भिज्दिन पटक्कै। अब के गर्ने होला, अब के गर्न बोलाएको मलाई भन्दा गुरुजी आउनुहोस् आउनुहोस् मेरो घरमा आउनुहोस्, मैले सबै तयारी गरेको छु भन्दै लगे। आज चाहिँ बिजोकै हुने भयो, प्रभु रक्षा गर्नु, अब योबाट आज जोगिन सकेन भन्दै गए। कुटियामा लगेर बागा वस्त्र नयाँ ल्याएको रहेछ गुरुजी, त्यो त सबै भिजो, त्यो खोलेर यो लाउनुहोस् भनेर लगाए, नयाँ बागा वस्त्र दिन्। अनि बडा प्रेमसँगले भोजन व्यञ्जन बनाएको रहेछ, खाना दिन थालिन्। गुरुजीले खुवाई पियाई राम्रो कपडा लगाइवरी मार्ने रहेछ यसले भन्ने सोच्न थाले। अब उपाय छैन, नभए त्यसो चाहिँ किन गर्थे त्यसले, नचाहिँदो भनेर भने। अनि खानपिन दिएर बडा प्रेमसँगले प्रणाम गरेर चरणमा प्रणाम गरे, सबै कुराहरू अनुकूल छ, केही शङ्का लाग्ने शङ्कास्पद कुरो छैन। अनि के हो देवी, एउटा कुरा म सोध्छु, तिमीले त्यो खुट्टामा केही लाएको थियौ कि तिम्रो त्यहाँ ढुङ्गा ओछ्याएको थियो कि, कसरी तिमी चाहिँ नभिजिकन त्यो नदीबाट आयो? मेरो दशा हेर त यहाँ, म कसरी भिजेँ, हिलै फिलै भएँ म त, तिमी त भिजिनौ, के भयो त्यहाँ भनेर भन्दा गुरुजी मलाई त कृष्ण नाम रूपी जहाजमा म चढेको थिएँ, कृष्ण नाम रूपी नौकामा सवार थिएँ म, त्यसले गर्दा त्यो नामले गर्दाखेरि म अरू कुनै ढुङ्गो थिएन, त्यहाँ केही नाउँ थिएन, म सधैँ त्यही नामको सहारा नाम रूपी जहाजबाट तर्दछु गुरुजी भनेर भन्दा ओहो गुरुजी छक्क पर्नु, कसले दियो तिमीलाई त्यो नाम, कसले दियो भन्दा गुरुजीले दिनुभएको, मलाई त त्यो नाम गुरुजीले दिनुभएको, कुन गुरुले दिनुभएको त भनेर सोध्नुभयो। जिसने दिया विनीत मंत्र ये पावन प्रभु का नाम, जिसने दिया विनीत मंत्र ये पावन प्रभु का नाम, उन सतगुरु के चरणों में मेरा बारंबार प्रणाम। गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी
बोलो राधे श्याम।
जमुना क्या भव सागर से भी, जमुना क्या
भव सागर से भी,
काम गुरुजी बोलो राधे श्याम, गुरुजी बोलो राधे श्याम, गुरुजी
बोलो राधे श्याम।
बोलो सतगुरु महाराज की। यसरी हेर्नुहोस् त, हामीहरूले सुनेको थियो गुरुजीले चेला चेलीलाई तारे अरे भनेर, आज चेलीले गुरुलाई तार्नुभयो। अनि मैले चाहिँ कहिले चाहिँ यो मन्त्र दिएको रहेछु नि भनेर याद गर्न थाले। तिनै गुरुले चर्चा गर्दा गर्दै त्यो नामको महिमा सुनेको रहेछ। सुन्ने बित्तिकै विश्वास यति भयो, गुरु चुर्लुमै डुबे, चेलीलाई विश्वासले गर्दाखेरि त्यो पानीले कुनै भिजाएन। त्यसले गर्दा हामीहरूले पनि त्यसै गर्दा बाणीमा भनेको विश्वास करिणी दौडी जेह तार्त मनोफलले सेतेह। जसले विश्वास गरेर दौडिन्छ, परमात्माको नाम धाम लीला स्वरूपको चिन्मय स्वरूपको चिन्तन गर्छ, परमात्माको नाम लिनलाई अल्छी गर्दैन, परमात्माको वाणी पाठ गर्न, भजन प्रवचन श्रवण गर्नलाई, ध्यान चिताउने गर्न जसले अल्छी गर्दैन, त्यसलाई परमात्माको विशेष कृपा हुन्छ। र त्यो कृपा भएको पात्रलाई संसारमा कसैले पनि केही गर्न सक्दैन, सुरक्षा कवच उसले धारण गरेको हुन्छ। तर हामीले अल्छी चाहिँ गर्नु भएन। खै हामी त चुर्लुमै डुब्छौँ त अन्त, हामी विश्वासै छैन, त्यति विश्वास हुनु पर्यो नि त। हामीहरूलाई त विश्वासै छैन, परमात्माको भजन गर्न अल्छी लाग्छ होइन, वाणी पाठ गर्न, तालिम लिन, विराट चर्चने सिक्न अल्छी लाग्छ। हामी अल्छी सम्राट, एउटा अल्छी थियो अरे क्या, अल्छी भनेपछि अब अल्छीको कथा आउने भयो भने सबैले अब कृष्ण कन्हैया लाल कि कस्तो अल्छी रहेछ अरे त भन्दा अल्छीको पनि महा अल्छी। सानामा त अल्छी थियो, अब ठुलो होला हुर्केला सुध्रेला भनेर बाबुआमाले विचार गरे, झन् ठुलो हुँदै गयो झन् अल्छी। तेरो बाबुको नाम क्या हो? थाहा छैन। किन भन्दा अल्छी लाग्छ। बाबुको नाम याद गर्नु पनि अल्छी लाग्छ। तेरो नाम क्या हो? थाहा छैन। किन भन्दा अल्छी लाग्छ। कस्तो चाहिँ अल्छी रहेछ त, यो त काम लाग्छ त अब यो भनेर कति परीक्षा गर्दा पनि जब भएन, अनि एक दिन चाहिँ बुवाले दैलामा यहाँ उभि भन्नुभएछ। त्यतैबाट आउँदै थियो र त्यहाँ उभिन चाहिँ अल्छी गरेन छ, त्यहीँ थियो त्यो, त्यहीँ उभिएछ उता फर्केर, उतापट्टि फर्काएर उभ्याएर पछाडिबाट भ्वाक्क लात्तले हान्नुभएछ बुवाले, उपर बलेसीबाट पारी पुगेछ, जा त्यतै जा, अल्छी नगरिकन यता फर्केर नआइज त, मलाई फाल्छु म अब यहाँ हुर्केर बढेछ अब भनेर भनेछ। अब बाबुले यत्रो आगो बोकेर कराएपछि त फर्केर जानुभयो त, त्यहाँ जान चाहिँ अल्छी लागेन, अल्छी लागेछ उसलाई त्यहाँ जान, त्यतै हिँडेको हिँडै गरेछ, जता पल्टेको थियो त्यतै हिँडेको हिँडै। अब हिँड्दाखेरि बाटो त यसरी घुम्छ नि, ऊ घुम्दैन, घुम्न पनि अल्छी लाग्छ, हिँडेको हिँडै गर्छ। हिँड्दै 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 दिनभरि रातभरि हिँडेपछि एउटा रेगिस्तानमा पुगेछ। रेगिस्तान भनेको बालुवै बालुवा भएको रेतिली मैदानमा। अनि त्यहाँ पुग्दाखेरि चाहिँ भोकले पनि म तिर्खले भोक पनि लाग्यो, तिर्ख पनि लाग्यो, मर्न आँटेँ भनेछ। त्यो भोक लागेर तिर्ख लागेपछि अल्छी पनि अलिक लाग्न छोडेछ। अब खानु खोज्नु पर्यो काहीँ न काहीँ, नभए त मरिने भइयो, कहाँ खाना पाइन्छ त भन्दा यसो हेरेर एउटा मान्छेले त्यहाँ ऊँट चराउँदै रहेछ। ऊँट, ए यसको यो भएठाउँ जानु पर्यो भनेर त्यहाँ गएको, केही खान पाइन्छ भनेछ। त्यति चाहिँ अल्छी नगरी भनेछ। अनि त्यो मान्छेले भनेछ त्यसै त खान पाइँदैन, खानालाई त केही गर्नुपर्छ। अब एक काम गर न त, मेरो श्रीमती माइत गएकी आएकी छैनन्, अब यो ऊँट हेरेर घर जानुपर्ने, पकाउनु पर्ने, तिमी यो ऊँट हेर्दै गयो, अनि केही गर्नु पर्दैन, कसैले लान्छ कि त मात्रै हेर्नु, बेलुका भएपछि घाम अस्ताएपछि ऊँट लाइन लागेर आउँछन् घरमा, त्यसैको पछि लागेर तिमी आउनु, म भात पकाइराख्छु अनि तिमीलाई पनि खाना दिन्छु भन्दा अब खानाको लागि भए पनि त्यति गर्न चाहिँ अल्छी गर्नु भएन भनेर हुन्छ, आखिरी गर्नुपर्ने केही रहन्छ, बसेर हेर्नु त रहेछ नि टुलु टुलु, होइन त, हो ल ठिक छ भनेर बसो। ऊ गयो उता भोजन बनाउन। अब बेलुका घाम अस्ताए, अब ऊँट लाइन लागेर ताँत लागेर जान थाले। ऊ जाँदाखेरि पछि पछि लागेर जान, अब खाना पनि पाइन्छ भनेर त्यतै पछि पछि जाँदै रहेछ। उताबाट त्यो बालुवाको धुलो उडाएर एउटा ट्र्याक्टर आएको, खटाखटाखटाखटाखटा गर्दै ट्र्याक्टर आएको। अहिले तपाईँहरू तर्स्यो भने त्यसरी नै ऊँट तर्सेर चारैपट्टि कुदेछन्। ला अब कुन चाहिँ ऊँटको पछि लाग्नु, ऊँटको पछि लागेर आउनु भनेको थियो, ऊँट चारपट्टि छरिएर कुदे। अब कता चाहिँ जानु, कुन चाहिँ ऊँटको पछि जानु, ऊ कन्फ्युज भएछ, कता जाँदा चाहिँ घर पर्छ त अब भनेर सोच्न थाल्यो। ऊँट कुदेर कहाँ पुगे पुगे धुलोमा हराइ गए ऊँट। अब खोज्नुपर्ने, अब त्यसले भेट्यो भने भात त होइन डन्ठाले चाहिँ दिने भयो अब मलाई दनक भनेर टेन्सन भएछ उसलाई। अनि अब खोज्नु पर्यो, ऊँट खोजेर गएन भने त बिजोग हुन्छ भनेर खोज्न जा। अब खोज्न जानु पनि नाम याद छैन, के भनेर खोज्नु, के हरायो भन्दा के भन्नु त्यो पनि याद छैन। अघि अल्छी लागेको त्यो ऊँटको नाम पनि याद भएन।
अनि कसरी खोज्नु भन्दा त हतार पतार भाग्दा त ऊँटले गोब्र्याएको रहेछ अलिकति, त्यही ऊँटको गोबर हातमा टिपेछ। अनि ऊँटले चर्दै गरेको घाँस टिपेछ अर्को हातमा, अनि बोकेर हिँडेछ। अनि अगाडि गएछ एउटा मान्छे आएछ, ए कता हिँडेको भन्दा यस्तो खाएर यस्तो फ्याँक्ने देखिस् भन्छ, यस्तो खाएर यस्तो फ्याँक्ने देखिस्। त्यो छक्क परेछ, त्यसको नाम छैन र त्यस्तो सोध्या गोबर बोकेर, त्यो के हो त्यसको नाम के भन्दा नाम याद भएको भए त कहाँ यसो गर्दैन, गोबर बोकेर थोरै हिँड्थे भन्छ। किन याद नगरेको त भन्दा अल्छी लागेर मरिजाओस्, कस्ता अल्छीको सङ्गत गर्नु परेको भनेछ, बौलाएको रहेछ भन त्यो हिँड्नु। अब त्यसले पनि भनेन, हे प्रभु अब के गर्नु भन्दै अगाडि जाँदै गरेको अर्को आएछ, क्या हुआ भनेर सोधेछ उसले। उसले भनेछ उनसे जाकर कह देना जिनके हम है वे उनके चले गए जिनके ये है भनेर गोबर देखाएछ। सबै संज्ञा याद छैन, सर्वनाममा कुरा गरेछ। उनसे जाकर कह देना, उसलाई गएर भन्नु, जिनके हम है, जसले मलाई भात दिने वादा गरेको थियो उसलाई गएर भनिदिनु। उसका ती भागे, उसका ती भागे, के भागे, के भागे भागे, जे त्यही भागे, उसका ती भागे, जसको यो मात्रै बचेको छ अरू केही छैन भनेर गोबर देखाएछ। कृष्ण कन्हैया लाल की हो। धेरै अल्छी गर भने हाम्रो पनि पारा त्यही हुन्छ, भन्न खोजेको त्यसो हो। पछि गएर त्यहाँ जब 27 टनको मुद्दल बोकेर सोध्छन्, अनि त्यतिखेर उनसे जाकर कह देना, उन सद्गुरु महाराज से जाकर, प्राणनाथ जी से जाकर कह देना जिनके हम ब्रह्मात्मा है वे ब्रह्मात्मा उनके चले गए जिनके ये है भनेर के देखाउने? प्राणनाथ प्यारे त्यतिखेर के देखाउने हो त थाहा हो त हुनु पर्यो नि त हामीसँग, होइन? अब मम्मीहरू जाँदाखेरि त त्यस्तो गोबर पनि छोडेर जाँदैन। के देखाउने भन्दा त्यतिखेर त्यो चाहिँ विराट चर्चनीको ज्ञान हुनुपर्छ, जिनका ये ज्ञान है भनेर देखाउन सक्नु पर्यो, जिनका ये ध्यान है, ये मेडिटेसन है, चितवन है, ये स्वरूप है, नाम है, धाम है, स्वरूप है, लीला है भनेर देखाउने सामग्री हामीसँग हुनु पर्यो। नभए फेरि त्यो 27 टनको मुद्दलले हाने पछाडि देउसुरे भन्नै आइपुग्नुपर्छ, फेरि यहाँ आउने हो कि अझै तल झरेर टुङ्गो छैन। त्यसले गर्दाखेरि हामीहरूले प्यारे सुन्दर साथी आफ्नो आत्माको खोराक लिनलाई नाम धाम लीला स्वरूपको चिन्मय चिन्तन गर्नको लागि कहिल्यै पनि अल्छी मान्नु हुँदैन। आफ्नो घर सधैँभरि याद गर्नुपर्दछ। क्यों भूलता है उसको, एक दिन पड़ेगा जाना, महलों को छोड़ पगले जंगल में हो ठिकाना। कुछ तो तयारी कर लो, लंबा बड़ा सफर है, इस घर से और आगे एक दूसरा भी घर है। अर्को घर छ आत्माको घर, त्यो आत्माको घरको खोजी गर्नुपर्दछ, यहाँको ध्यान चिन्तन सुमिरन गर्नुपर्दछ र परमात्माको नाम लिएरै धाममा पुग्ने हो, यो कुरो जान्नु पर्दछ। त्यसले गर्दाखेरि ए बन्दे भूल मत, धीरज से काम ले, नाम ले तो उसका ले जो गिरते को थाम ले। बोलो प्राणनाथ प्यारे की। जब अत्यन्तिक महाप्रलय फाइनल ग्रेट डिसोल्युसन आउँछ त्यतिखेर हद्दाका सबै खर्लाम खुर्लुम प्रलय हुँदै गर्दा सबैलाई थामेर आठ भिस्तमा कायम गरेर चाहिँ आत्मालाई परमात्माको धाममा लिएर जाने क्षमतावान परमात्मा जो हुनुहुन्छ उहाँको नाम धाम लीला स्वरूपको हामीहरूले चिन्मय चिन्तन गर्नुपर्छ अनि आनन्द आउँछ। त्यसले गर्दाखेरि परमात्मा र परमधामको एड्रेस पुरा थाहा हुनुपर्छ अनि सिद्धान्त प्रिन्सिपल कमसेकम थाहा हुनुपर्छ। नामको प्रणामी भएर हुँदैन, कामको प्रणामी हुनुपर्छ। हामीले हाम्रो घर कहाँ हो, थर कहाँ हो, के हो, सबै कुरा थाहा हुनुपर्छ। हाम्रो घर त यहाँ होइन, हाम्रो घर त होइन, अक्षरको पार रहेछ हो साथजी, अक्षरको
अक्षरको पार रहेछ।
32, पेज नम्बर 32। हाम्रो घर त यहाँ होइन,
हाम्रो घर त
होइन, अक्षरको
अक्षरको पार रहेछ। हो राधेश्याम अक्षरको पार
पार रहेछ, अक्षरको पार रहेछ हो,
हो राधेश्याम अक्षरको पार रहेछ।
अक्षरको खेल हेर्न संसारमा आयो, अक्षरको खेल खेल हेर्दा हेर्दै सखी साह्रै दुःख पायो,
खेल हेर्दा हेर्दै सखी साह्रै दुःख पायो।
मेरो छोरो मेरी छोरी,
मेरो छोरो मेरी
छोरी भन्दै जीवन बित्न लागेछ हो साथजी, भन्दै जीवन बित्न लागेछ,
भन्दै जीवन बित्न लागेछ हो साथजी, भन्दै जीवन बित्न लागेछ।
हाम्रो घर त यहाँ होइन,
हाम्रो घर त यहाँ होइन,
अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ,
अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ।
जय हो। ताली बजाउँदै झुम्दै नाच्दै गाउँदै यो रमाइलो पलमा हामी सबै नाच्नै पर्छ, पछि फेरि नाच्न पाइँदैन, आज कम्मर भाँच्नै पर्छ। श्री राजीले भन्नुहुन्थ्यो मलाई नभुल,
श्री राजीले भन्नुहुन्थ्यो मलाई नभुल,
अनि आफ्नो घर पनि कहिल्यै नभुल,
अनि आफ्नो घर पनि कहिले नभुल।
श्री राजीले भन्नुहुन्थ्यो मलाई नभुल,
श्री राजीले भन्नुहुन्थ्यो मलाई नभुल,
अनि आफ्नो धाम पनि कहिल्यै नभुल,
अनि आफ्नो धाम पनि कहिले नभुल।
आफ्नो धाम र श्यामलाई,
आफ्नो धाम
श्यामलाई भुली हामी यहाँ आएछौँ हो साथजी, भुली हामी यहाँ आएछौँ,
भोलि हामी यहाँ आएछौँ हो साथजी, भोलि हामी
यहाँ आएछौँ। हाम्रो घर त यहाँ होइन,
हाम्रो घर त यहाँ होइन,
अक्षरको पार रहेछ हो साथजी,
अक्षरको पार रहेछ, अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ।
जय हो। ताली बजाएर। पहिले आयो ब्रजमा दोस्रो रासमा,
पहिले आयो ब्रजमा दोस्रो रासमा,
तेस्रो चोटि जागनेको देश विदेशमा,
तेस्रो चोटि जागनेको देश विदेशमा।
पहिले आयो ब्रजमा दोस्रो रासमा,
पहिले आयो ब्रजमा दोस्रो रासमा,
तेस्रो चोटि काठमाडौँको इमाडोलमा,
तेस्रो चोटि लीला काठमाडौँको इमाडोलमा,
तेस्रो चोटि काठमाडौँको इमाडोलमा,
तेस्रो चोटि काठमाडौँको इमाडोलमा।
सत
पालमा बसी,
अनि मात्र धाम जाउला सुख पालमा बसी
अनि मात्र धाम जाउला सुख पालमा
बसी, नत्र भने अन्तिम क्षणमा,
नत्र भने अन्तिम
क्षणमा पछताउन पर्ला भनेर है साथजी, पछताउनु पर्छ भनेर, पछताउनु
पर्छ भनेर हो साथजी पछुताउनु
पर्छ भनेर। हाम्रो घर त यहाँ होइन, हाम्रो घर त
यहाँ होइन,
अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ, अक्षरको पार रहेछ
हो साथजी
अक्षरको पार रहेछ, अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ,
अक्षरको पार रहेछ हो साथजी
अक्षरको पार रहेछ। अक्षरको खेल हेर्न संसारमा आयो, अक्षरको
खेल हेर्न संसारमा
आयो, खेल हेर्दा हेर्दै सके साह्रै दुःख पायो,
खेल हेर्दा हेर्दै सकी
साह्रै दुःख पायो। मेरो छोरो मेरी छोरी, मेरो छोरा
मेरो
छोरी, मेरो नाति मेरो पनाति, मेरो नाति पनाति भन्दै जीवन बित्न लागेछ हो साथजी, भन्दै जीवन बित्न लागेछ, भन्दै जीवन बित्न
मेरो लागेछ हो साथजी भन्दै जीवन
बित्न लागेछ। हाम्रो घर त यहाँ होइन, हाम्रो घर त
होइन,
अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ, अक्षरको पार रहेछ हो साथजी, अक्षरको पार रहेछ, अक्षरको पार रहेछ हो साथजी
अक्षरको पार रहेछ।
बोलो कृष्ण कन्हैयालाल की, नाच्ने वाले की, ननाच्ने वाले की, उठी उठी नाच्ने वाले की, बसी बसी नाच्ने वाले की, सधैँभरि आने वाले की, गुरुजी 108 मंगलदास जी महाराज की, 108 गुरुजी जुगलदास जी महाराज की, आचार्य 108 कृष्णमणि महाराज की, तीनों पुरी धाम की, सर्वे भक्त समुदाय की, नेपाल आमा की, गौ माता की, भक्त भगवान की प्रणाम। अब म चौपाई दोहोऱ्याउँछु है, प्रणामजी भने अब चौपाई दोहोऱ्याउँछु। अनि हजुरहरूलाई के पनि भन्न चाहन्छु भने अब भोलि र पर्सि चाहिँ दुई ठाउँमा दुईटा मन्दिरमा निमन्त्रणा आएको छ। त्यसले गर्दा अध्यक्षजीसँग पनि कुरा भइसकेको छ। भोलि 11 बजीबाट कार्यक्रम हुन्छ, 11 बजीबाट। त्यसले गर्दा तपाईँहरू आए पनि नआए पनि सङ्गीतकार आइहाल्नुहुन्छ, आयोजक समिति आइहाल्नुहुन्छ। अनि यहाँ अब यो हल छँदैछ, पङ्खा घुमेकै छ, म त कथा सुरु गरेको छु। त्यसले गर्दा तपाईँहरू यो प्रसङ्ग भोलिको झन् रोचक प्रसङ्ग छ, झन् मिठो पद्मावतीको सारांश प्रवचन छ। त्यसले गर्दा भोलि चाहिँ के गर्नु पर्यो, भोलि त बर्बादै हुने रहेछ, म त घरमै बसेर लाइभ हेरौँ कि क्या भन्ने होइन नि, फेरि घरमा बसेर हेर्ने नि आउनुपर्छ। अब भोलि अलिक छिटो उठ्दा भइगयो नि, अनि छिटो उठेर कामसाम अलिक छिटो सक्नु, अनि अलिक छिटो तयारी भएर बेलुका त अलिक छिटो पनि आउनु पर्यो होइन? आउन सकिन्छ? सकिन्छ, सकिन्छ। जति छिटो आउनुहुन्छ त्यति धेर सुन्न पाउनुहुन्छ। त्यसले गर्दा भोलि अब उहाँ पनि टाइमिङ एउटै एउटै रहेछ लगभग। त्यसले गर्दा 11 बजीबाट थालेपछि त 1देखि 1:30 बजीभित्रमा हामीले सकेर अनि त्यहाँ उहाँ पुग्नै एक घन्टा लाग्छ। दर्शक भनेको यहाँ होइन, जाम हुन्छ फेरि, फेरि उहाँको सुन्दर साथ पनि गइसक्यो भने त फेरि कसलाई हामीले खावालाई सुनाएर आएको हो नि त्यहाँ दर्शन गर्न गइँदैछ। त्यसले गर्दा अस्ति उहाँहरू पनि यहाँ आउनुभएको थियो र हाम्रो पनि कर्तव्य हो त्यहाँ गएर यसो हामीहरूले पनि दर्शन गर्ने र आयोजक हाम्रा मन्दिरका अध्यक्षज्यूहरू पनि सँगै जानुहुन्छ र तपाईँहरू कृपा गरेर भोलि चाहिँ अर्काका लागि होइन, आफ्नै लागि अलिक छिटो आइदिनु भयो भने यहाँ प्रसङ्ग पुरै सुन्न पाउनुहुन्छ, नभए आधी उधीबाट छुट्छ तपाईँहरूलाई अनि कुरो बुझ्न गाह्रो पर्छ। वर्षौँ 8-10 वर्षदेखि हेरेको सिरियल कहिल्यै छुट्दैन। एक दिन अलिक छिटो देखाउने भने 2 दिन भातै नखाइ हेर्छन्। अब यो सिरियल एक महिनाको सिरियल पर्सि दुई पर्सि सिद्धिन्छ। त्यसले गर्दा अब यहाँ त आउनु परिगयो नि, र भोलि थाहा हुन्छ को चाहिँ वास्तवमा श्रोता रहेछन्, भोलि थाहा हुन्छ। जसले आफ्नो आत्मकल्याणको लागि परमधाम जानैको लागि भनेर सुनेका रहेछन् तिनीहरू एक नम्बरका श्रोता चाहिँ भोलि दर्शन गर्न पाइन्छ छिट्टै। अब अरू निम्तो दिएकै छ, जाइदिउँ न त, कथा लगाइहाले आइदिउँ न त, पछि हाम्रा पनि नआउलान्, फेरि बस्नु खप्नु छैन, जाइदिनै पर्छ भन्दै आएका र आफ्नो आत्मकल्याणको लागि आएका फरक चिनिनेछ। त्यसो भए त परिचय दिनुभन्दा त बेलीमा जानुपर्छ है, पर्खिन भोलि चाहिँ तयारी गर्दैछु बेली भनेर सुरु भइसक्यो उहाँ हिसाब किताब। ल आउनुहोस्, चौपाई दोहोऱ्याउँछु म, हजुरहरू सबैले साथ दिनुहोला। बोलो कृष्ण कन्हैया लाल की, आजको आनन्द की, मजाले जय भन्ने वाले की।
जय हो, जय हो, जय हो।
यो हो नि त जयकार। वाह। लु भन्नुहोस् सबैले, सुन्दर बल्ल बल्लभ बद्री,
सुन्दर वल्लभ बद्री,
भले मिले कुली माही,
भले मिले कुले माहे,
14 विद्या निपुण है,
चौथ विद्या निपुण है,
पर एकौ जानत नाही,
पर एको जानत नाहे,
पर एकौ जानत नाही।
पर एको जानत नाहे।
बोलो कृष्ण कन्हैया लाल की, गुरु महाराज की, आज के आनंद की, 108 श्री आचार्य धर्मदास जी महाराज की, 108 श्री जुगलदास जी महाराज की, 108 गुरुजी मंगलदास महाराज की, सर्वे सुंदर साथ की, भक्त और भगवान की प्रणाम।
जय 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 जय।
प्रणाम। कृष्ण कन्हैया लाल की। अनि जय महाराजजीले भन्दा भन्दा थाक्नुभयो जस्तो। प्राणनाथ प्यारे की, आज की आनन्द की, 29औं दिनको वित्त कथा की। सम्पूर्ण भक्त सुन्दर साथी, आज हामी भन्दा भन्दै बितक आउँदैछ आउँदैछ भन्दा भन्दै आज 29औं दिन बितिसकेछ। अब 3 दिन मात्रै बाँकी छ। हामी 9 गते बितकको पूर्णाहुति गर्नेछौँ। अब 3 दिनलाई यो हल मजाले भरिने गरी अलि धुमधामसँग अब कोही छुट्नु भएको भए पनि आएर यो शोभा बढाइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र हामीलाई 29औं दिनसम्मको वित्त कथा श्रवण गराउनु हुने पूज्य महाराजजीप्रति हार्दिक हार्दिक साधुवाद। हामीलाई विभिन्न प्रकारबाट यहाँहरूलाई मनोरञ्जन गराउँदै, कसैलाई दिक्क त लागेको छैन नि महाराजजीको कथामा? छ दिक्क लाग्ने गरी हात उठाउनुहोस् त। ए म त उठाउँदै उठाउ, अघि दुई चारजना निदाउँदै हुनुहुन्छ, दिक्क लाग्यो कि भनेको उठाउनु भयो, लाल लागेर होला। ल ठिक छ, अब हामीलाई दिक्क लागेको छैन भने अब हाम्रो महाराजजी साह्रै अब हामीले धेरै सोचेरै महाराजजीलाई यहाँ बोलाएका हौँ। इमाडोलमा वित्त गर्न चाहिँ अलि विद्वान चाहिन्छ है भनेर सबैजनाको भावना छ। यहाँ अहिलेसम्म 50औं वर्ष र यो 51औं वर्षको वित्त कथा सुनिरहेका छौँ। अब 51 वर्ष वित्त सुनिसकेका मान्छे पनि हुनुहुन्छ होला कोही कोही, भनेपछि त कुन कुन गुरुजीले कस्तो सुन्नुहुन्छ कस्तो भन्नुहुन्छ कण्ठै छ। त्यही भएर पनि हामीले योचोटि चाहिँ रञ्जन महाराजजीलाई रोजेर ल्यायौँ। अब यहाँहरूलाई अब अर्कोचोटिको त अब बाँकी नै छ, त्यो पछि अझै एक वर्ष बाँकी छ, त्यस पछाडि विचार गरौँला न। अब महाराजजीको फेरि अन्त पनि त व्यस्त हुन सक्ला नि त, अन्तका सुन्दर साथले पनि त बोलाउनु होला भन्दै म अब धेरै ढिला गर्दिनँ। तपाईँहरू महाराजजीको कथा सुन्दा सुन्दै अब हाम्रो भाषण किन सुनिरहनु, जे होस् 29 दिनसम्म हामीले महाराजजीले जति कथा जुन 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 भावनाबाट यहाँहरूले श्रवण गर्नुभयो त्यहाँप्रति हामी महाराजजीप्रति हार्दिक हार्दिक आभार गर्दै अब हामी आजका जुन अब भोग पनि लागिसकेको छ, आजको जुन भोजन भण्डारा दाताहरूको म सम्मान गर्न गइरहेको छु। यहाँहरू अगाडि आइदिनु हुन नि हार्दिक अनुरोध गर्दै अब म नाम बोलाउँछु, अगाडि आइदिनु होला। त्यस्तै गरी अब धेरै दिन बाँकी छैन है, 3 दिन मात्रै बाँकी छ। अब फेरि भोलि पर्सि म सेवा गर्छु भन्दा एक वर्ष कुर्नुपर्छ। एक वर्ष भनेको के हो के हो, अब समयले कहाँ पुर्याउँछ, कस्तो बनाउँछ, न धेरै दिन मन लाग्छ न मन लाग्दैन। अब 3 दिनसम्म चाहिँ कोही छुट्नु भएको भए सचिवालयमा सम्पर्क गरिहाल्नु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूकै सेवा, सद्भाव, माया, प्रेमले नै यो मन्दिर सञ्चालन भइरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ र 50औं वर्षदेखि यहाँहरूले सेवा।